Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले ठूला राष्ट्रका स्वार्थबाट आफूलाई जोगाइराख्नुपर्ने चुनौती थपिएको बताएका छन्। हालै चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणपछि विश्वको ध्यान नेपालतिर आकर्षित भएको भन्दै उनले भ्रमणको सफलतासँगै खतरा पनि बढेको बताए। सञ्चार केन्द्र नेपालले शनिबार राजधानीमा गरेको अन्तर्क्रियामा सम्बोधन गर्दै नेता नेपालले सबै ठूला राष्ट्रका आआफ्ना किसिमका स्वार्थ हुने भएकाले ती स्वार्थ पूरा गर्न माध्यम खन्नाबाट आफूलाई जोगाइराख्नुपर्ने मुख्य चुनौती भएको बताए। नेपालले पञ्चशीलताको सिद्धान्तको आधारमा स्वतन्त्र, स्वाभिमान, आन्तरिक मामिलामा अहस्तक्षेपको सुनिश्चितता गर्दै छिमेकी राष्ट्रसँगको सम्बन्ध कायम गर्नुपर्नेमा उनले जोड दिए। उनले भने, धेरै माया गर्यो भने खप्नै हुन्छ जस्तो, किनभने सबका आफ्ना हितहरू हुन्छन्। हरेक ठूला राष्ट्रहरूका आफ्नै स्वार्थ हुन सक्छन्। नेपालमा यी सबै चिजबाट जोगिनुपर्छ। नेपालको स्वतन्त्रता, स्वाभिमान, आन्तरिक मामिलामा अहस्तक्षेप, पारस्परिक लाभको सिद्धान्तको आधारमा सम्बन्ध कायम हुनुपर्छ। उनले गैर आवासीय नेपाली संघको नयाँ नेतृत्वको लागि निर्वाचित पदाधिकारीलाई नेपालप्रतिको उद्देश्यमा स्पष्ट हुन आग्रह गरे। दोहोरो नागरिकता र राजनीतिक अधिकारको खोजीलाई उनले चिची पनि पापा पनि को संज्ञा दिँदै त्यस्तो सुविधा असम्भव रहेको बताए। उनले भने, दुईवटा नाउँमा खुट्टा राख्ने मान्छे सागर तर्न सक्दैन, चिची पनि पापा पनि हुँदैन। राजनीति गर्न खोजेको भए पहिला जनताको मन र विश्वास जित्नुहोस्, उद्देश्यमा क्लियर हुनुहोस्। नेता नेपालले पुँजी, सिप र प्रविधिको राम्रो प्रयोग गरेर मुलुकलाई आर्थिक रूपान्तरणको बाटोमा अग्रसर गराउनु पर्ने र त्यसका लागि बानी व्यवहारमा परिवर्तन गर्नुपर्ने आवश्यकता औँलाए। उनले नियम कानुनलाई खुकुलो बनाई लगानी मैत्री वातावरण सिर्जना गरी स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नुपर्नेमा जोड समेत दिए। विश्वका कतिपय राष्ट्रहरूको दृष्टान्त दिँदै उनले सरकारले गैर आवासीय नेपालीलाई सम्मान गर्दै मुलुकको विकासका लागि उनीहरूको साथ र सहयोग लिनुपर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीका निलम्बित सांसद मोहम्मद अफ्ताब आलममाथि चलिरहेको कर्तव्य ज्यान मुद्दाको अनुसन्धानमा सहयोग गर्ने स्पष्ट पारेका छन्। आलम विरुद्ध जिउँदै मान्छे इट्टा भट्टामा जलाएर मारेको अभियोगमा प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। पार्टीका सभापति शेरबहादुर देउवाले आलमको गिरफ्तारीलाई कांग्रेसमाथिको षड्यन्त्र भनिरहेका बेला प्रवक्ता शर्माले स्थापना कालदेखि नै पार्टीको संस्थागत मान्यता विधिको शासन र दबावमूलक कानुनी राज्य रहँदैको भन्दै अहिले त्यो नबदलिने उल्लेख गरेका छन्। यसअघि आलम पक्राउ पर्ने बित्तिकै दोषी छुट्नु हुँदैन, निर्दोष फस्नु हुँदैन भनेर गरेको ट्विटलाई रिट्विट गर्दै शर्माले सभापति देउवाले शुक्रबार दिएको अभिव्यक्तिले खण्डन गरेका छन्। साथै कांग्रेसको विधिको शासन र दबावमूलक कानुनी राज्य भन्ने संस्थागत मान्यता परिवर्तन नहुने बताउँदै शर्माले सभापतिको अभिव्यक्तिले व्यक्तिगत रहेको पनि संकेत गरेका छन्। शर्माले ट्विटमा लेखेका छन्, हाम्रो संघर्ष विधिको शासन र दबावयुक्त कानुनी राज्यका लागि थियो, हो र रहनेछ। अनुसन्धानमा सहजतापूर्वक सघाउनु हाम्रो कर्तव्य हो। स्थापना कालदेखिको हाम्रो संस्थागत मान्यता जस्तोसुकै परिस्थितिमा किमार्थ बदलिन्न, यहाँ नै हाम्रो स्थायी धारणा, स्थायी विश्वास र स्थायी बाटो पनि हो। यसअघि शुक्रबार भक्तपुरको बोडेमा शुक्रबार पार्टीको प्रशिक्षण कार्यक्रममा सभापति देउवाले आलमलाई पक्राउ गर्नु कांग्रेस विरुद्धको षड्यन्त्र भएको बताएका थिए। 12 वर्ष अघिको मुद्दालाई बिउजाएर सरकारले कांग्रेसलाई प्रहार गर्न थालेको उनको आरोप थियो। कार्यक्रममा तत्कालीन गृहमन्त्री तथा कांग्रेस नेता कृष्णप्रसाद सितौलाले संचार माध्यमले समेत षड्यन्त्रमूलक रूपमा कांग्रेसको विरुद्धमा लागि परेको बताएका थिए। पत्र पत्रिका लगायतका सबै संचार माध्यमले समेत ग्रान्ड डिजाइन बनाएर कांग्रेस विरुद्ध छन्। कांग्रेस सांसद मोहम्मद अफ्ताब आलमको विरुद्ध आएका समाचार यसको नमुना हो, उनले भनेका थिए। सभापति देउवा र नेता सिटौलाको यो भनाइको चौतर्फी आलोचना भएपछि प्रवक्ता शर्माले पार्टीको मान्यता र धारणा विधिको शासन र दबाव मुक्त कानुनी राज्य रहेको र कसैले भन्दैमा नबदलिने स्पष्ट पारेका हुन्। यसअघि आलम पक्राउ पर्दा कांग्रेस नेता गगन थापाले पनि निर्दोष कहिले पनि दण्डित हुनुहुन्न, दोषी कसैले पनि उन्मुक्ति पाउनुहुन्न, पात्र र परिस्थिति हेरेर हाम्रो धारणा बन्दैन र बदलिँदैन भनेका थिए। प्रवक्ता शर्माले पनि अघिल्लो ट्विटमा अनुसन्धान मार्फत निर्दोष या दोषी ठहर हुने कानुनी प्रक्रियालाई सबैले सघाउनुपर्छ। अफ्ताब आलम पक्राउ प्रकरणमा पनि सत्य यही हो। कांग्रेसको यो केन्द्रीय धारणा रौतहट कांग्रेसको मंगलबारबाट अनिवार्य बोक्नेछ, उनले भनेका छन्। कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धेरै ठूलो संघर्ष र बलिदानीपछि प्राप्त उपलब्धि संस्थागत गर्ने प्रक्रियामा अहिले बढी नै हेलचक्राई भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। नेकपा चितवनले दशैं तिहार, छठ पर्व लगायतका पर्वको अवसरमा बिहिबार भरतपुरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष प्रचण्डले मुलुकमा 70 वर्ष लामो संघर्षपछि प्राप्त गणतन्त्र कसैले हल्लाएर हल्लिनेवाला नभए पनि परिवर्तनप्रति खतरा देखिन थालेको भन्दै यस्तो चिन्ता व्यक्त गरेका हुन्। हामी कतै अलि बढी नै व्यक्तिवादी हुँदै त गएका छैनौँ, उनले भने। परिवर्तनमा खतरा अरू कसैबाट छैन। समाजवाद निर्माणको यात्रामा कहीँ कतैबाट खतरा हुन्छ भने तपाई हामी आफैबाट हुन्छ। सुरुमा सानो शक्तिका रूपमा रहेको नेपाल कम्युनिस्ट पार्टी निष्ठाको राजनीति गर्दै जनताको मन जितेर अहिले सबैभन्दा ठूलो राजनीतिक दलको रूपमा उदाएको उनले बताए। सुरुमा सानो शक्तिका रूपमा रहेको नेपाल कम्युनिस्ट पार्टी निष्ठाको राजनीति गर्दै जनताको मत जितेर अहिले सबैभन्दा ठूलो राजनीतिक दलको रूपमा उदाएको उनले बताए। सत्तामा नपुग्दासम्म जस्तोसुकै त्याग, तपस्या, बलिदान, निष्ठा र इमान्दारी प्रदर्शन गर्न तयार हुने उनले भने। तर सत्तामा गएपछि पार्टीभित्रै अराजकता, व्यक्तिवादले जन्म लिने, आस्था र उद्देश्य बिर्सँदै जनताबाट टाढा हुँदै जाने र उद्देश्यबाट विचलित हुने विश्वव्यापी रोग यहाँ पनि लाग्ने भएको छ। उनले यस्ता कार्यले जनताबाट अलगिने, प्रतिक्रान्ति हुने र रुसी कम्युनिस्ट जस्तो बन्ने खतरा रहेको औँलाए। कम्युनिस्ट पार्टीभित्र विकसित भएको अराजकता, स्वार्थ, गुटबन्दी, स्वचिन्तनले अन्त्यमा पार्टी नै विघटन भएका उदाहरणहरू विश्वमा धेरै नै रहेको उनले उल्लेख गरे। मुलुकमा राजनीतिक परिवर्तनका लागि भएको संघर्ष र आन्दोलनमा चितवनको भूमिका अग्रणी भए पनि पछिल्लो समयमा अराजकता हाबी हुँदै गएको भन्दै उनले चिन्ता व्यक्त गरे। पछिल्लो दिनमा चितवनमा अराजकता, अस्तव्यस्तता बढेकाले देशभरिका प्रतिगामीहरू यहाँ आएर खेल्ने ठाउँ त बन्ने होइन भन्दै उनले खराब प्रवृत्तिलाई परास्त गर्नुपर्ने बताए। ठिक ढंगले पार्टीले नेता र कार्यकर्ताहरूलाई आत्मसात गर्न नसक्दा प्रतिक्रान्तिको केन्द्र बन्ने खतरा समेत रहेको उनले औँलाए। अराजकता फैलाउनेमा चितवनकै पनि देखेको छु, उनले भने। कहीँ न कहीँ हामी कम्युनिस्ट आदर्शबाट बिस्तारै बिस्तारै स्खलित हुँदैछौँ। त्यसैले प्रतिगामीबाट भन्दा पनि परिवर्तनकारी हामी आफैबाट खतरा रहेकाले बेलैमा विचार गरिनुपर्छ। आफैभित्र एकता र नैतिक तागत पैदा गरेर राष्ट्र जनताको हितमा काम गर्न भनेर संकल्प लियौं भने सफलता टाढा नभएको पनि दाहालले स्पष्ट पारे। प्रचण्डले नेपालका चाडपर्व राष्ट्रिय एकताले तागत बनेर विकसित हुँदै गएको उल्लेख गर्दै उनले सबैले सबै जात जातिका पर्वलाई मनाउन थाल्नुले राम्रो सन्देश दिएको बताए। कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले नेपालको सामाजिक सांस्कृतिक अवस्था नयाँ चरण, नयाँ युग र परिवेशमा प्रवेश गरिसकेको बताए। समाजवाद उन्मुख समाज निर्माण गर्न नयाँ चरणमा प्रवेश गरेकाले ऐतिहासिक दायित्वमा पनि परिवर्तन भएको उनले बताए। नयाँ ढंगले संगठित र एकताबद्ध गरिरहेका छौँ, उनले भने। हामी प्राप्त उपलब्धि संरक्षण गर्न, रक्षा गर्न र नयाँ लक्ष्य हासिल गर्न नयाँ संकल्प गर्नुपर्ने अवस्था आएको छ। सबै राजनीतिक दल देशलाई समृद्ध बनाउन एकताबद्ध हुनुपर्ने आवश्यकता औँलाउँदै उनले आर्थिक हिसाबले औद्योगिकरण गर्न, कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गरेर मात्र समाजवादको लक्ष्यमा पुग्न सकिने बताएका छन्। विश्वका शक्तिशाली मानिएका व्यक्तिहरूले कस्ता गाडी चढ्छन् भन्ने कुरा सबैको चासोको विषय बन्ने गरेको छ। कुनै शक्तिशाली देशको राष्ट्रपति वा प्रधानमन्त्रीले आफ्नो गाडी परिवर्तन गरे भने किन परिवर्तन भयो भनेर सामाजिक सञ्जालदेखि मिडियासम्म र व्यापारिक घरानासम्म चर्चाको विषय बन्ने गरेको छ। यहाँ विश्वका शक्तिशाली व्यक्तिका रूपमा परिचित अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प, चीनका राष्ट्रपति सी जिनपिङ, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कस्ता गाडी प्रयोग गर्छन् र ती गाडीका विशेषता के कस्ता रहेका छन् भनेर चर्चा गर्ने प्रयास गरेका छौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। महाशक्ति राष्ट्रका रूपमा परिचित अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले क्याडिलाकको लग्जरियस गाडी प्रयोग गर्दै आइरहेका छन्। क्याडिलाक अमेरिकन गाडी उत्पादन जेनेरल मोटर्सको एउटा विभाग हो। क्याडिलाकको मुख्य बजार भनेको अमेरिका, क्यानाडा र चीन हो। क्याडिलाकको विश्वकै लग्जरियस गाडीको रूपमा लिने गरिन्छ। यसलाई बम प्रुफ लिमोसिन वा the Beast भनेर पनि बढी चिनिन्छ। ओटोबिक म्यागजिनका अनुसार यस गाडीको इन्जिन पेट्रोलबाट चल्छ। क्याडिलाक बुलेट प्रुफ गाडी हो। यस गाडीमा विशेष प्रकारको टायर प्रयोग गरिएको छ। कसैले टायरमा केमिकल एट्र्याक्ट गर्दा पनि कुनै क्षति पुग्दैन। गाडीको ढोका 8 इन्च मोटो स्टिलले बनेको छ। यो गाडीको निर्माण ट्याङ्क जस्तो गरी बनाइएको छ। यसको फ्युल ट्याङ्क सुपर प्रोटेक्ट रहेको छ। यो गाडी सर्टगन, अश्रु ग्यास, दमकल जस्ता हात हतियार युक्त रहेको छ। यदि कुनै आपतकालीन अवस्था परे त्यसको लागि अक्सिजन ट्युबिङ ट्रम्पसँग मिल्ने ब्लड ग्रुप गाडीमै राखिएको हुन्छ। चिनिया राष्ट्रपति सी जिनपिङ। चिनिया राष्ट्रपति सी जिनपिङले प्रयोग गर्ने गाडी चिनमै उत्पादन भएको होङ्सी लिमोजिन HQ ब्रान्डका N501 हो। यो गाडी चीनकै सबैभन्दा महँगो गाडी हो। उनी जहाँ जान्छन् त्यहाँ गाडी पनि सँगै लगेको हुन्छन्। केही दिन अघि मात्र नेपाल भ्रमण आएका सीले उक्त गाडी लिएर आएका थिए। उक्त गाडीको मूल्य 8,01,624 अमेरिकी डलर पर्ने बताइएको छ। गाडीले 3152 केजीसम्म सजिलै बोक्न सक्ने क्षमता राख्दछ। 402 हर्स पावर रहेको उक्त गाडी टर्बोचार्ज V8 engine रहेको छ। गाडीको व्हिलबेस 3900 mm रहेको छ। 6395 mm लम्बाइ तथा 2004 mm चौडाइ र 1720 mm उचाइ गाडीको रहेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन। विश्वकै शक्तिशाली व्यक्तिमा पर्ने भ्लादिमिर पुटिनले चढ्ने गाडी औसर सिनेट ब्रान्डको बम र बुलेट प्रुफ गाडी हो। औसर सिनेट रुसको नामी भन्ने अटोमोबाइल सम्बन्धी रिसर्च गर्ने संस्थाले उत्पादन गरेको गाडी हो। यो हात हतियार युक्त लग्जरियस गाडी हो। यसलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चढ्ने द बिस्टसँग दाँच्ने गरिन्छ। यो 8 सिलिन्डर 598 हर्स पावर भएको 4.4 लिटर हाइब्रिड V8 इन्जिनमा run flat bullet proof tyre भएको गाडी हो। गाडीको पछाडिबाट इमर्जेन्सी स्क्रिन सक्ने गरी डिजाइन गरिएको छ। 6 सेमीको बलियो सिसा, air compressor system, camera fit गरिएको सिसा, भिडियो कन्फरेन्सिङ स्क्रिन र इन्टरटेनमेन्ट सिस्टम गाडीमा छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विश्वकै शक्तिशाली व्यक्तिमध्ये एक हुन्। उनले भारतमा दोस्रो पटक प्रधानमन्त्री निर्वाचित भएपछि थप शक्तिशाली बनेका छन्। त्यसैले उनी प्रधानमन्त्री हुँदा कुन गाडी प्रयोग गर्छन् भन्ने अहिले पनि उत्तिकै चासोको विषय बनेको छ। प्रधानमन्त्री मोदीले पहिला आर्मर्ड BMW series 7 प्रयोग गर्दथे। हाल उनले रेन्ज रोभर प्रयोग गर्न थालेका छन्। उनले प्रयोग गर्ने गाडी रेन्ज रोभर SUV support Sentinel हो। यसमा गाडीमा खास के छ जसले मोदीको लागि उपयुक्त भयो? मोदीले प्रयोग गर्ने Range Rover special vehicle operation अन्तर्गत बनेको हो, जसमा 5.0 लिभी 8 इन्जिनको गाडी हो, जसले 375 PHP क्षमता हो। यो गाडी 218 किमी प्रति घण्टा कुद्न सक्छ। गाडीमा बुलेट रेसिस्टेन्ट प्राइभेसी ग्लास प्रयोग गरिएको छ। यो गाडीको माथि र तल 15 केजी TNT ब्लास्टले पनि केही असर गर्न सक्दैन।